रेडी सबैजनाले खोजेको भिडियो कि कक्षा 12 को पूर्ण प्रयोगको दोस्रो चरणको नतिजा कहिलेसम्म प्रकाशित हुन्छ अथवा रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो। सो आजको यो भिडियोमा चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डले दोस्रो लटको रिटोटलिङको नतिजा पनि प्रकाशित गरिसकेको छ। हामीलाई थाहा नै छ राष्ट्रिय परीक्षा बोर्डले केही न केही ढिलो त गरि नै हाल्छ, तर अझै पनि धेरै साथीहरूको रिटोटलिङको नतिजा आउन भने बाँकी नै छ। त्यही भएर टेन्सन नगर्नुहोला, तपाईँहरूको एक्जामभन्दा अगाडिसम्ममा राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङको नतिजा सम्पूर्ण प्रकाशित गर्नेछ, किनभने यो भर्खर दोस्रो चरणको नतिजा प्रकाशित हुँदैछ। सो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेथिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालित भएको कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनः प्रयोगका लागि मिति 2081 4 महिना 26 गतेसम्म भनेको 22 गतेदेखि 26 गतेसम्म निवेदन दिएका सम्पूर्ण विद्यार्थीहरूको एनजी र ग्रेड प्राप्त पुनः प्रयोगको नतिजा उत्तर पुस्तिका पुनः प्रयोग समितिको मिति 2081 5 महिना 12 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिनभित्र पश्चात सकल ग्रेड सिट सहित बोर्डका सम्बन्धित निकायहरू मार्फत यस कार्यालयमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ भनिएको छ। अब यदि तपाईलाई चित्त बुझेन, फेरि नतिजा प्रकाशित भइसकेपछि कपी रिचेकिङ पनि गर्न सक्नुहुन्छ, तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नतिजा प्रकाशित भइसकेको छ, तपाईँको धेरैजनाको राम्रो आएको छ हैन। अब कतिजनाको त यो सिम्बल नम्बर पनि आएको छैन होला। यदि तपाईँको सिम्बल नम्बर आएको छैन भने सम्झिनु होला, फेरि तपाईँलाई एनजी लागेको छ, ताकि अब तपाईँले फेरि के गर्नुपर्नेछ, रि-एक्जाम दिनुपर्नेछ। अझै पनि टाइम छ, तपाईँको 14 गतेसम्म फर्म भर्नको लागि टाइम छ भोलिसम्म। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू बी सिन्सियर। यदि तपाईँको 26 गतेसम्म रिटोटलिङको लागि दिनुभएको थियो र अझै पनि तपाईँको रिटोटलिङ गर्दा पनि तपाईँको चाहिँ एनजी हटेन भनेदेखि रि-एक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्थ्यो र दुईवटा सब्जेक्टसम्म तपाईँलाई एनजी लागेको छ भने, फेरि तिनवटा सब्जेक्ट लागेको छ भने पाउनु भएन, एकैचोटि वैशाखमा मात्रै दिन पाउनुभयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। अब बुझ्नुहोस्, यदि तपाईँ अनलाइन क्लासको प्रिपेरेसन गर्न चाहनुहुन्छ अथवा एक्जाम आइसकिसक्यो, केही पढेको छैन, अकाउन्ट, इङ्ग्लिस, त्यसै गरी तपाईँको चाहिँ सोसल हैन, नेपालीको अथवा अप्सनल इङ्ग्लिसको पनि तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग डाइरेक्टली वाट्सएपमा अथवा तपाईँले हामीले फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छौँ अथवा हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किनभने हामीले तपाईँले यो 10 दिनमा यस्तो स्ट्राटेजीले पढाउनेछौँ कि ताकि तपाईँको एनजी रिमुभ भएर जाओस्। अब तपाईँले यहाँनिर आफ्नो सिम्बल नम्बर हेर्न सक्नुहुन्छ। यहाँ सिम्बल नम्बर तपाईँको छ भनेदेखि तपाईँ पास, छैन भनेदेखि तपाईँलाई फेरि एनजी लाग्यो, तपाईँको एनजी हटेन भन्ने बुझ्नु होला। सो कम्पलसरी सब्जेक्टमा लगभग तपाईँको चाहिँ धेरै जसोले दिएका थिए कम्पलसरी नेपालीमा, कम्पलसरी नेपालीमा चाहिँ 52 जनाले दिएका रहेछन्। 52 जनामा चाहिँ अलिक धेरैले दिएका थिए होला, 52 जनाको चाहिँ तपाईँको चाहिँ रिटोटलिङ गर्दाखेरि नतिजा राम्रो आएको छ। त्यसै गरी सब्जेक्ट कम्पलसरी इङ्ग्लिसको चाहिँ एकदमै धेरैजनाले दिएका हुन्छन्, किनभने इङ्ग्लिस सबैजनालाई एनजी लागेको थियो। धेरैजनाले कम्पलसरी इङ्ग्लिसको चाहिँ मसँग पनि गराउनु भएको थियो रिटोटलिङ। उहाँहरूको चाहिँ 101 जनाको चाहिँ अहिले त्यो तपाईँको चाहिँ 22 गतेदेखि 26 गतेसम्म दिनुहुने साथीहरूको चाहिँ रिजल्ट आएको छ 101 जनाको है। अब तपाईँ यहाँनिर बिस्तारै मैले स्क्रोलिङ गरिदिएको छु, यहाँ हेर्नुहोला सोसल स्टडी एन्ड लाइफ स्किलको चाहिँ तपाईँले यहाँनिर तपाईँको सिम्बल नम्बर छ अनि त्यस पछाडि यहाँनिर ग्रेड पनि देखाइएको छ। र सोसलमा चाहिँ अलमोस्ट तपाईँको 34 जना पास भएका छन् भने कम्पलसरी म्याथमेटिक्समा चाहिँ यहाँनिर मैले बिस्तारै स्क्रोलिङ गरिदिएको छु, यहाँ पनि अलमोस्ट तपाईँको धेरैजना पास भएका छन्, 37 जना पास भएका छन्। र अर्को सब्जेक्ट फिजिक्समा पनि तपाईँको पास हुनेको सङ्ख्या लगभग तपाईँको चाहिँ फिजिक्समा पास हुनेको सङ्ख्या एकदमै धेरै छ, 63 जना रहेका छन्। अरू धेरैले दिएका थिए होला, यतिजनाको मात्रै सिम्बल नम्बर आएको छ। त्यसै गरी अकाउन्टमा पनि धेरैजनालाई एनजी लागेको थियो र उहाँहरूले चाहिँ रिटोटलिङको लागि दिनुभएको थियो। कसैको डी आएको थियो र डी आएकोमा चित्त नबुझेर उहाँहरूले अलिक राम्रो आउँछ कि भनेर रिटोटलिङको लागि पनि सब्मिट गर्नुभएको थियो। सो अब रिटोटलिङ गरिसके पछाडि तपाईँको नतिजा यो तरिकाले प्रकाशित भएको छ। सो तपाईँहरूको लगभग 82 जनाको चाहिँ राम्रो मार्क्स आएको छ। अनि सब्जेक्ट नेप्लिज लिगल सिस्टमको चाहिँ ए आएको छ एकजनाको, र त्यसपछि इन्स्ट्रक्सनल पेडागोजी एन्ड the इभ्यालुएसन्स भन्ने सब्जेक्टमा एकजनाको डी आएको छ। सब्जेक्ट बायोलोजी पनि धेरैजनाले गराउनु भएको थियो, 23 जनाको चाहिँ पास मार्क्स आएको छ। त्यसै गरी एजुकेसन एन्ड डेभलपमेन्टमा 4 जना र लिगल ड्राफ्टिङ भन्नेमा 2 जना हुनुहुन्छ, सी र सी प्लस आएको छ। अनि सोसियोलोजीमा बी प्लस र ए आएको छ। अनि बिजनेस स्टडीमा पनि धेरैजनाले गर्न लाउनु भएको थियो होला, सो उहाँहरूको 28 जनाको पास हुनुभएको छ। केमिस्ट्रीमा पनि धेरैजनाले गर्न लाउनुहुन्छ, किनभने उहाँहरूको नतिजा यसपालि धेरै नै नराम्रो आएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो ग्रेड इन्क्रिज गर्नलाई भए पनि गर्न लाउनु भएको थियो होला, 58 जनाको चाहिँ आएको छ। इकोनोमिक्समा लगभग तपाईँको 34 जनाको चाहिँ एनजी रिमुभ भएको छ। टुरिज्म एन्ड म्यानेजमेन्ट स्टडीमा चाहिँ तपाईँको चाहिँ एकजनाको सी आएको छ, अनि मार्केटिङमा 3 जनाको छ र सिभिल क्रिमिनल ल एन्ड जस्टिसमा 2 जनाको छ। अर्को ओपिटी नेपालीमा चाहिँ 5 जनाको छ। त्यसै गरी सब्जेक्ट भनेको चाहिँ तपाईँको यहाँनिर देखाइरहेको ओपिटी इङ्ग्लिसमा 7 जनाको छ, उहाँहरू सबैजनाको A, C plus, C, C plus, C plus र बिबी आएको छ। अनि बिजनेस म्याथमेटिक्समा भनेको तपाईँको 5 जनाले गर्न लाउनु भएको छ। फाइनेन्समा 12 जनाको छ, 12 जनामा सबैको ओभरअलमा राम्रै मार्क्स आएको छ। सो कम्प्युटर साइन्सको कम्प्युटर साइन्सको पनि धेरैले गर्न लाउनु भएको रहेछ, 27 जनाको पास मार्क्स आएको छ। होटल म्यानेजमेन्टमा 7 जनाको रहेछ, 7 जनाको सिसी, बी, बिसिए अनि त्यस पछाडि डी आएको छ। सब्जेक्ट मास कम्युनिकेसन एकजनाले गर्न लाउनु भएको रहेछ, उहाँहरूको चाहिँ बी प्लस आएको छ। गर्न धेरैले लाउनु भएको थियो होला, तर उहाँहरूले चाहिँ के आएछ भन्दाखेरि चाहिँ अरूको आएको छैन, तपाईँले गर्न लाउनु भएको थियो त्यो डेटसम्म भनेदेखि सम्झिनु होला, तपाईँको चाहिँ काहीँ न काहीँ केही मिस्टेक छ अथवा तपाईँले चाहिँ त्यो फेरि एनजी पाउनु भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। हेल्थ एन्ड the physique एजुकेसन्समा 6 जना पास भएका छन्। त्यसै गरी म्याथमेटिक्स टेक्निकल साइडमा चाहिँ 2 जना पास भएका छन् भने फिजिक्स टेक्निकल साइडमा 2 जना, अनि त्यसपछि म्याथमेटिक्स टेक्निकल साइडमै 2 जना र अर्को जेनरल सर्जरी एन्ड the रेडियोलोजीमा 1 जना, अनि vegetable and the medicinal plant and प्रोडक्सन्समा चाहिँ 2 जना र अर्को भनेको मेकानिजम एन्ड the स्ट्रक्चरमा 3 जना र फिल्ड्स एन्ड the मेसिन्समा चाहिँ 1 जना र त्यसपछि आरसिसी रिस्ट्रक्चरमा 1 जना, त्यस पछाडि अर्को भनेको सफ्टवेयर इन्जिनियरिङ एन्ड the प्रोजेक्टमा 1 जना पास भएका छन्। सो अब नोटमा पुनः प्रयोगको नतिजा उप चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीले कक्षा 12 को पुनः प्रयोगको अन्तिम चरणको नतिजा प्रकाशित पश्चात भए पश्चात मात्र निवेदन दिन सकिनेछ। भनेको अब लास्ट लटको चाहिँ नतिजा प्रकाशित हुन्छ, अब 2-4 दिनमै प्रकाशित भइहाल्छ अथवा भरे भोलिसम्ममा प्रकाशित हुन्छ। त्यस पछाडि तपाईँलाई फेरि चित्त बुझेन भने राष्ट्रिय परीक्षा बोर्डमै गएर आफ्नो कपी हेर्न सक्नुहुन्छ। सो सम्बन्धी सूचना पुनः प्रयोगको अन्तिम चरणको नतिजा पश्चात प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ भनिएको छ। माथि उल्लेखित विषय बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि परीक्षार्थीहरूको पुनः प्रयोगको नतिजामा परिवर्तन नभएको कुरा भन्ने गरिएको छ। माथि दिएको बाहेक अरू अरू विषयहरूमा पनि दिएका छन् भने त्यसमा चाहिँ पुनः प्रयोगको कुनै पनि नतिजाहरू चाहिँ प्रकार त्यो के भएको छैन अरे, परिवर्तन भएको छैन, जस्तो छ त्यस्तै छ भनेर भनेको छ। चिकित्सा शिक्षा आयोगबाट प्राप्त विवरण अनुसार चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी भएका एवं पुनः प्रयोगको निवेदन दिने अन्तिम दिन मिति 2081 5 महिना 2 गतेसम्म निवेदन दिएका एनजी not graded प्राप्त सम्पूर्ण विद्यार्थीहरूको पुनः प्रयोगको नतिजा प्रकाशन गरिएको छ भनेको छ। नतिजामा प्राविधिक कारणले त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनेको छ। त्यहाँबाट चाहिँ यो कुरा चाहिँ सच्याइनेछ। सो होप कि तपाईँको पनि यहाँनिर आएको छ होला। यदि आएको छैन भने सम्झिनु होला, फेरि तपाईँलाई एनजी लागेको छ र तपाईँले रिएक्जामको प्रिपरेसन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि एनडी गुरु प्लेटफर्मले with quality of education affordable फीमा चाहिँ प्रोभाइड गरिरहेको छ। यदि तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ अथवा एनजी प्राप्त गरेर बसिरहनु भएको छ, तपाईँ सोच्दै हुनुहुन्छ मलाई 3टा विषय लाग्यो, अब प्रिपरेसन कसरी गर्ने भन्ने सोचिरहनु भएको छ भनेदेखि चाहिँ एनडी गुरु प्लेटफर्मले एकदमै सस्तो फीमा वैशाखसम्ममा राम्रो प्रिपरेसन गराउनेछ, जसकारण जर्नी लाइफ र दुवैबाट चाहिँ तपाईँले आफ्नो एनजीलाई रिमुभ गर्न सक्नुहुनेछ। So thank you so much for watching this video. यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको पनि अल घन्टीमा राख्न भने नछुटाउनुहोला। यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि why not तपाईँको साथीको लागि पनि हेल्पफुल हुन सक्छ। Share this video among with your friends.